डाक्टर साहबलाई नेपाल आज .com स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालको राजनीति, विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरूको राजनीति, समग्रमा नेपालकै राजनीतिको बारेमा तपाईँले सटिक र तथ्यपरक विश्लेषण गर्नुहुन्छ। अब यो विश्लेषणका कुराहरू बारेमा पनि हामी प्रवेश गरौँला। त्योभन्दा अगाडि चाहिँ अहिलेको चल्दो बल्दो र समसामयिक हालै चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानुभएको छ। अब यो भारत भ्रमणमा उहाँ गइरहनु भएको बेला उहाँले चाहिँ केही त्यस्ता विषयहरू प्रवेश गराउनु भएको छ भारतसँगको कुराकानी गर्नमा आफ्ना समकक्षीसँगको, जुन कुराहरू चाहिँ प्रवेश गराउनु हुँदैन थियो भनेर नेपालमा आवाज उठेको छ। जस्तो कि संविधान संशोधन नेपालको आन्तरिक मामिला थियो, त्यो विषयलाई उहाँले त्यहाँको द्विपक्षीय विषयमा लगेर मिसाइदिनु भयो। अब मान्छेहरूले भन्छन् यो दुर्भाग्यपूर्ण हो, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, यो पूर्व तयारी बिना यदि कोही नेता कुनै कार्यक्रममा सहभागी हुन्छ भने उसको सेड्युलहरू, उसका अभिव्यक्तिहरू र उसका कार्यशैलीहरूमा तरङ्ग आउनु स्वाभाविक हो। हाम्रो प्रधानमन्त्रीज्यूले यस्तो समयमा जतिखेर नेपालको 30वटा भन्दा बढी जिल्लाहरू प्राकृतिक प्रकोपबाट प्रभावित भइराखेको छ, मुलुककै आफ्नै अवस्था सङ्कटग्रस्त छ, दुविधाग्रस्त छ, यस्तो बेलामा त्यो भ्रमण ठिक थिएन भन्ने मेरो आफ्नो बुझाइ थियो। अर्को कुरा, भ्रमणमा जानुभन्दा पहिला पनि जति गृह कार्य गर्नुपर्थ्यो, मुद्दाको चयन गर्नुपर्थ्यो, विचार विमर्शहरूको कुरा गर्नुपर्थ्यो, त्यो पनि अपुग भयो। भनेपछि भ्रमण टोलीमा जाने मित्रहरूलाई भ्रमणको दिन र वासस्थान बाहेक केही कुरा यदि नसम्झिने हो भने यो राष्ट्रको बेइज्जत हुनु, राष्ट्रलाई अपमानित हुनुपर्ने अथवा वैचारिक रूपमा अथवा अलिकति तल या अलिकति माथि व्यवहार हुनु स्वाभाविकै हो। समग्रमा भन्नुपर्दाखेरि प्रधानमन्त्रीजीको गृह कार्य नपुगेको देखियो र उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ उचित होइन। नेपालका राजनीतिक समस्याहरू साँधभित्रै समाधान हुनुपर्छ, नेपालका आन्तरिक समस्याहरू आन्तरिक रूपमै समाधान हुनुपर्छ। छिमेकी मित्रहरूको चिन्ता र चासो स्वाभाविक हुन्छ, तर हाम्रो समस्या हामीले कसरी समाधान गर्ने, हाम्रा वैचारिक कुराहरू हामीले कसरी हेर्ने, रङभेद र विभेदका कुराहरूलाई कसरी मिलाउने, विकासका कुराहरूमा कसरी जाने, त्यसको पहिलो र अन्तिम छलफल निष्कर्ष नेपालीहरूकै हुनुपर्छ।
अहिलेको यो प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भारतीय पक्षको अहिले पनि के देखियो भन्दाखेरि नेपालको संविधानप्रति उनीहरूको जे जे रिजर्भेसन थियो, जुन कुराहरू उहाँहरूले गर्दै आएका थिए भारतीय पक्षले, त्यो कुरा अहिले पनि निरन्तरता दिएको जस्तो देखिन्छ। उदाहरणको लागि नेपालमा संविधान जारी हुँदाखेरि नोटिसमा लिएको भन्ने विज्ञप्ति निकालेको भारतले अहिलेसम्म त्यसलाई स्वागत गरेको छैन, जबकि संविधानमा असन्तुष्ट भएका दलहरू नै संविधानलाई स्वीकार गरेर चुनावमा जाँदैछन्। अब उनीहरूको संविधानप्रति असन्तुष्टि हुनु स्वाभाविक हो राजपा नेपाल लगायत दलहरूको, तर उनीहरूले त स्वीकार गरेर त्यो प्रक्रियामा आइसके, कार्यान्वयन प्रक्रियामा उनीहरू पनि सहभागित भइसके। भनेपछि अब पनि हाम्रो मित्र राष्ट्रले हामीले जारी गरेको संविधान, नेपालको सार्वभौम संविधान सभाले जारी गरेको संविधानलाई अस्वीकार गर्नु अथवा स्वागत गर्नबाट कन्जुस्याइँ गर्नु ठिक हो?
हेर्नुहोस्, हामीले छिमेकीको आँखाले आफूलाई हेर्नुभन्दा पनि आफ्नो आँखाले आफूलाई हेर्नुपर्छ। हाम्रो संविधान यदि राम्रो संविधान हुने हो भने कुनै मुलुकले स्वागत गर्दैमा वा नगर्दैमा खासै फरक पर्दैन। जनता सन्तुष्ट हुनु पर्यो, द्वन्द्वरहित हुनु पर्यो र साझा हुनु पर्यो। त्यसका निमित्त नेपालको नेतृत्वहरूले पहिला साँधभित्रै समाधान खोज्नु पर्यो। भारतले स्वागत गर्यो गरेन, चाइनाले गर्यो गरेन, अरू मुलुकले के गर्यो भन्नुभन्दा पनि नेपालभित्रैका राजनीतिक दलहरू, नेपालभित्रैकै राजनीतिक शक्तिहरू, नेपालभित्रैकै समुदायहरू र हरेक नेपाली नागरिकलाई त्यो संविधान हाम्रो हो भन्ने भावना भयो कि भएन भन्ने पक्षबाट हामीले विचार गर्नुपर्छ। र म तपाईँको के कुरामा सहमत छैन भने राजपाले वा पूर्व मधेसी मोर्चाले संविधान मानेको थिएन भन्ने कुरा यहाँले गर्नुभयो, म त्यो विषयको पक्षमा छैन। किनभने संविधान मान्नु भनेको के हो? हरेक दल संविधान सभामा हाजिर दिइराखेकै छ, संविधान सभाका हरेक साधन स्रोत र सुविधाहरू प्रयोग गरिराखेकै छ, त्यही संविधान तहत हुने प्रधानमन्त्रीको निर्वाचनदेखि लिएर अन्य गतिविधिमा सहभागी भइराखेकै छ। यदि सबै कुरा भइराखेकै छ भने संविधान मानेको छैन भन्नुको अर्थ के हो? यो जनता झुक्क्याउनु बाहेक अरू केही पनि होइन। मधेस केन्द्रित दलले संविधानका केही मुद्दाप्रति विमति राखेका थिए, तर संविधान मानेको होइन भन्ने कुरा चाहिँ हुँदै होइन। उनीहरू संविधान मान्दै आएका छन् र संविधानकै प्रक्रियाका तहत संशोधनका कुराहरू पनि बढे र त्यही संविधानका तहत हुन गइराखेको निर्वाचनमा उनीहरू सहभागिता पनि देखाइराखेका छन्।
अब यो विषयमा जस्तो हाम्रो छिमेकी मुलुकले के भन्यो कि समावेशी छैन यो संविधान भन्ने भारतीय पक्षको कुरा थियो सुरुमा। अब तपाईँलाई के लाग्छ, हाम्रो देशको संविधान समावेशी छ अथवा छैन?
समावेशिताका दुईटा आधार हुन्छन्, एउटा चाहिँ स्ट्रक्चरल इन्क्लुजन भन्छ, अर्को चाहिँ फङ्सनल इन्क्लुजन हुन्छ। नेपालमा स्ट्रक्चरल रूपबाट त समावेशिता छैन, चाहे त्यो जुनसुकै ठाउँमा हेर्नुहोस्, त्यहाँ विभेदहरू, त्यहाँ रङ्गभेदहरू देखिन्छ। अर्को फङ्सनल कुराहरूमा जुन तत्काल कोर्स करेक्सन गर्न सकिन्छ त्यहाँ पनि भइराखेको छैन, असन्तुष्टि छ। त्यसका बावजुद पनि नेपालको विकल्प नेपाल नै हो। सन्तुष्टि चाहिँ सम्भव छैन। त्यही मित्र राष्ट्रमा मलाई लाग्छ 150 पटकभन्दा बढी संशोधन भयो भने म सुन्छु। हामी कहाँ पनि होला बिस्तारै बिस्तारै आवश्यकताका आधारमा, नेपाली माटोले खोजेका आधारमा, नेपालका नागरिकले चाहेको आधारमा। तर हामीले गर्ने संशोधनहरूमा दुईटा कुरा चाहिँ केन्द्रमा राख्नुपर्छ कि हाम्रा संशोधनहरूले मुलुकको अखण्डता, सार्वभौमसत्ता र नेपालीत्वलाई खण्डित नगरोस्। त्यो बाहेक हामीले संशोधन गर्नु परे गर्नुपर्छ, एक पटक मात्र होइन 10 पटक गर्नुपर्छ भने पछि हट्नु हुँदैन, किनभने संविधान त सबैको साझा दस्तावेज हो। रहेको कुरा असन्तुष्टिका, विभेदका, रङ्गभेदका कुराहरू, यी कुराहरू व्याख्यामा भर पर्छ। नेपालका यसअघिका कुनै पनि संविधानले दलितलाई, जनजातिलाई, महिलालाई विभेद गर्नु भनेको थिएन, तर भयो। अर्थात् नीतिभन्दा पनि नियतिमा बढी अर्थ राख्छ यी कुराहरू।
भनेको मतलब संविधानमा जस्ता व्यवस्था भए पनि यदि हामीले कार्यान्वयन पक्षमा जनतालाई अधिकार दिने कुरामा, विकासका कुरामा, अग्रगमनका कुरामा हामीले राम्रो राज्य सञ्चालन गर्न सकेनौँ, कामहरू गर्न सकेनौँ भने कागजमा जे राम्रो लेखिए पनि त्यसको अर्थ छैन।
सही हो, म सहमत छु। कागजमा लेखिएकै भरमा चाहिँ समानताको अनुभूति हुने होइन। कतिपय मुलुकमा संविधानै छैन, तैपनि जनता राम्ररी बसिराखेको छ। कतिपय मुलुकमा सबै कुरा लेखा छ, तर सञ्चालकहरू, सिपाहीहरू राम्रो काम गर्न सकिराखेको छैन। अब हामी कहीँ हेर्नुहोस् न, हामी कहाँ दलहरू सञ्चालित छन्, स्वचालित छैनन्। त्यो नहुँदाखेरि हामीले पीडा भोग्नु परेको छ। हामी कहाँ बुद्धिजीवीमा, बुद्धिकर्मीमा र द्वन्द्व उद्यमीको बिचको फरक हामीले छुट्याउन सकेको छैनौँ, त्यस कारणले पीडा भोगिराखेको छौँ। हामी नेपालीहरू 75 जिल्ला एकअर्कालाई राम्ररी चिन्न सकेको छैनौँ, बुझ्न सकेको छैनौँ। भौगोलिक रूपमा हामी जोडेका छौँ, तर आत्मीय रूपमा अझै जोड्न बाँकी रहेछ, जसले गर्दा एउटाको पीडा अर्काले छुन सकेको छैन। हामी जुन कुरालाई विभेद भन्दैछौँ त्यो राज्यका साधन स्रोतको कमी पो हो कि? हामीले जहाँ पीडा भोग्दैछौँ त्यो राज्य साँच्चीकै सक्षम नभएको हो कि? त्यो विषयमा छलफलै छैन। हामी कहाँ पक्षीय प्राज्ञिक चिन्तन अत्यधिक भइराखेको छ। पक्षीय प्राज्ञिक चिन्तनकै कारणले गर्दाखेरि यहाँ जात, धर्म, वर्गका विषयमा फरकपनाहरू आइराखेको छ। जुन बिहेभियर न्युट्रलिटी हुनुपर्ने, व्यवहारिक तटस्थता हुनुपर्ने, त्यो कहीँ देखिराखेको छैन। चाहे त्यो नेता होस्, चाहे कर्मचारी होस्, चाहे पत्रकार होस्, चाहे जोसुकै होस्।
एकपल्ट यो संविधानका कुरा प्रसङ्ग उठ्दाखेरि हामीले यो विषय चर्चा गऱ्यौँ। एकपल्ट के भएको थियो कि नेपालमा जब संविधान जारी भयो अनि ठुलो हङ्गामा भयो, नाकाबन्दी नै भयो, भारतमा पनि यस विषयमा छलफलहरू चल्यो। भारतका एक्सपर्टहरूले के भन्यो भने यदि अहिले तटस्थ भएर हेर्ने हो भने त भारतको संविधानभन्दा नेपालको संविधान बढी समावेशी छ, बढी जनता उत्तरदायी छ, त्यस कारणले गर्दाखेरि यो आपसी मामिलामा भारतले धेरै चासो नदेखाएकै राम्रो हुन्थ्यो भनेर त्यहाँका एक्सपर्टहरूले पनि भनेको कुराहरू सुनियो। तपाईँले यसबारेमा केही सोच्नु भएको छ?
मैले अघि पनि यहाँलाई भने कि यो संविधान हामी नेपालीहरूको हो, यसमा सुधार गर्नु परे हामी आफै गर्छौँ, यसलाई खारिज गर्नु परे हामी आफै गर्छौँ। तर संविधानमा लेखिनुभन्दा पनि राज्य सञ्चालकहरूका नियतमा भर पर्छ धेरै कुराहरू। संविधानमा लेखिएकै भरमा अधिकारको सम्पन्नता आउने होइन र संविधानमा नलेखिएकै भरमा हामी चाहिँ विभेदमा बाँच्नुपर्ने स्थिति पनि होइन। त्यही भएर राज्य सञ्चालकहरूमा भर पर्छ। संविधानमा त लेखियो, समानुपातिक समावेशी शब्द लेखियो, त्यसपछि बनेका तिनटै सरकारका तपाईँले त्यो सूचीहरू हेर्नुभयो भने मधेसी नागरिकलाई 10% भन्दा बढी नियुक्तिहरू पाएको छैन। संविधानमा त लेखियो त, संविधानकै सुरुमै लेखिएको छ हरेक नेपाली बराबर हुन् त लेखेको छ, हरेक संविधानमा लेखेको थियो नेपालका हरेक नेपाली बराबर हुन्। तर कहिले यो अनुभूति हुन सक्यो कि सकेन? यदि अनुभूति भएको भए त द्वन्द्वहरू किन भयो? अर्थात् के हो भने हामी कहाँ संविधानमा कमी कमजोरी होला, म छैन भन्दिनँ, तर त्योभन्दा बढी कमी कमजोरी राज्य सञ्चालकहरूको नियतमा छ। त्योभन्दा बढी कमी कमजोरीहरू सामाजिक लेखा परीक्षाको जिम्मेवारी पाएका बुद्धिजीवीहरूमा छ। त्योभन्दा बढी कमी कमजोरी नेपालका कर्मचारीहरूमा छ। आज हामीले जति धेरै नागरिकताका समस्याहरू चाहिँ हामीले भोग्दैछौँ, गैर नागरिकहरूको दबाब हामीले भोग्दैछौँ, साँच्चीकै सम्झिनुहोस् त, कि ती गैर नागरिकहरूलाई कुनै नेताले नागरिकता दिएको हो र? दिँदाखेरि त कर्मचारीले दिएको हो नि।
2-4 हजार गोजीमा हालेर
राज्यको तलब खाने कर्मचारीले चाहिँ नागरिकता बाँड्ने, नागरिकता बेच्ने, अनि गाली चाहिँ नेताले खानुपर्ने। जसले 2-4 हजारमा नागरिकता बेचेको छ ऊ चाहिँ प्रमोसन भएर रिटायर भएर पेन्सन खानुपर्ने, तर गाली चाहिँ कहिले पहाडका नेता कहिले मधेसका नेताले खाइराख्नुपर्ने। अर्थात् के हो भने हाम्रो बुझाइमा कहीँ न कहीँ समस्या छ।
अब यो संविधान संशोधनको एउटा कोर्स सकियो एक किसिमले भन्यो भने संसदबाट संविधान संशोधनको प्रस्ताव अस्वीकृत भयो। अब अस्वीकृत भएपछि यहाँ के देखियो भने एउटा परिदृश्य, राजपासँग त्यही 22-24 सिट छ, बाँकी 592 सिट संसदमा छ, त्यसको 2/3 पुर्याउनु पर्ने थियो। त्यसमा पनि उसलाई काङ्ग्रेस जस्तो सबभन्दा ठुलो लार्जेस्ट पार्टी अनि माओवादी जस्तो तेस्रो लार्जेस्ट पार्टीले समर्थन गर्यो, सँगसँगै अरू दलहरूले पनि समर्थन गरे। एउटा सानो किस्सा संसदको, त्यसले एउटा भैँसीलाई नत्थी लगाएर ताने जस्तो गरेर ठुल्ठुला दलहरूलाई तानिदियो। यो एउटा उसको सफलता हो कि यो काङ्ग्रेस र माओवादीको निरीहता हो?
बडा गम्भीर प्रश्न तपाईँले उठाउनुभयो। हेर्नुहोस्, सङ्घर्षका यात्राहरू, सुधारका कुराहरू, अधिकारका कुराहरू यो क्रमशः हुँदै जाने कुरा हो। नेपालमा मधेसीलाई अधिकार दिनुपर्छ, मधेसीहरू नेपाली नागरिक हुन् र उसलाई अन्य नेपाली नागरिक सरह नै व्यवहार हुनुपर्छ भनेर माग विक्रम सम्वत 2008 सालमा तराई काङ्ग्रेस खुलेदेखि राजनीतिक रूपमा सशक्त रूपमा उठ्दै आएको छ। 8 सालदेखि 74 सालसम्म आइपुग्दा कतिपय कुराहरू लागू भए, कतिपय कुराहरू आधी जति लागू भए, कतिपय कुराहरू इन्कार गरियो। मैले भन्न के खोजेँ भने मधेसका मागहरूको उठान भयो, सबै कुरा एकैपटकमा चाहेकै जस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ अडान गलत हो, चाहे जुनसुकै पक्षको होस्। तर संविधान संशोधनको कुरामा यहाँले यदि कुरा उठाउनुहुन्छ भने मलाई लाग्छ राजपा विजित भएको छ। किनभने 24 सिट भएका राजपाले 347 मत पाउनु आफ्नो विचारमा, आफ्नो पक्षमा, आफ्नो मुद्दामा यो 14.5 गुणा बढी नाफा छ राजपाको निमित्त। दोस्रो कुरो, यो संविधान संशोधनको प्रस्ताव नेपाल सरकारको थियो, सरकारको प्रस्ताव थियो, सरकार पराजित भयो, राजपा पराजित भएको होइन। तेस्रो कुरो कि राजपाले जुन मुद्दाहरू आफ्नो उठाउँदै आएको थियो त्यो मुद्दाहरू अब संसदभित्र लिपिबद्ध गर्न, संसदभित्र बहस गराउन र संसदभित्र एक खालको त्यो विचारहरू गन्थन मन्थन गराएर सूचीकृत गर्न, तथ्याङ्कीकृत गर्न राजपा सफल भयो। यो तीन तीनवटा सफलता राजपाले पाएको छ। त्यही भएर यो संविधान संशोधनको विषयलाई लिएर अहिलेसम्म जुन ह्याङओभर थियो ठुला पार्टीमा, साना पार्टीमा, राजपामा र अन्य दलमा, अब त्यो विधिवत रूपमा टुङ्गियो। राजपाले अवसर पायो कि अब निर्वाचनमा जाँदा आफ्ना कुराहरू कसरी लाने, के के कुरा लाने, आफूले सघाएको र नसघाएको दलको बारेमा उसको धारणा के बनाउने र कुन मुद्दा लाने। संशोधनकै कुरालाई गर्नुहुन्छ भने संविधान संशोधन नभइदिँदा मधेसका नागरिकले कहाँ कहाँ क्षति बिहोर्नुपर्छ त्यो कुराहरू राजपाको निमित्त मुद्दा भएर जान्छ। यिनै मुद्दामा राजपा निर्वाचनमा गएर नयाँ जनादेश ल्याउन सक्छ।
अब एउटा कुरा, यो प्रसङ्ग चलिरहँदाखेरि राजपा नेपालले मागेको जस्तो उसले जुन संविधान संशोधनको कुरा गरेको थियो, संविधान संशोधनभित्र केही भाषाका कुराहरू थिए, केही वैवाहिक अङ्गीकृतका कुराहरू थिए, सँगसँगै प्रदेशका कुरा त अब विभिन्न कारणले अप्ठ्यारोमा पर्यो प्रदेशका कुरा, यस्ता खालका विषयहरू जुन उसले उठाएको थियो त्यसभित्र भाषाको कुरामा चाहिँ घुमाउरो पाराले तराईका भोजपुरी, अवधी, मैथिली भाषा मासेर हिन्दी भाषालाई घुसाउने प्रपञ्च गरिएको थियो भनेर नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदमै बोल्नुभयो।
तपाईँलाई लाग्छ वास्तवमै तराईका भाषाहरूलाई सिद्ध्याएर अर्को भाषालाई चाहिँ इन्ट्री गराउने त्यो कुनै प्रपञ्च थियो संविधान संशोधनको नाममा?
यो भाषा भन्ने कुरा के हो भने आवश्यकताका आधारमा उसको विकास स्वतः हुन्छ। कसैले कानुन बनाएर त्यो भाषालाई रोक्न सक्ने स्थिति हुँदैन। जो व्यक्तिहरू, जो पात्रहरू चाहिँ मधेसका अन्य भाषा वा देशका अन्य भाषालाई लिएर अहिले छलफल गर्दै हुनुहुन्छ, त्यसमध्ये 90% भन्दा बढी मान्यज्यूहरूको छोराछोरी अङ्ग्रेजी पढ्दैछ। अधिकांशका सन्तान मैथिली, अवधी, भोजपुरी, नेपालीभन्दा माथि उठेर अन्य भाषामा शिक्षा लिँदैछ। त्यही भएर यो राजनीतिक प्रोपगान्डा मात्रै हो। नागरिकलाई यो भाषा चाहिँ लादेर त्यो नागरिक चाहिँ त्यो भाषा सिक्ने भन्ने होइन। आवश्यकताको आधारमा भविष्य केन्द्रित भाषाहरू मान्छेले सिक्दै जान्छ। सीमाङ्कनका विषयवस्तुहरू नागरिकका विषय होइन, त्यो राजनीतिक मुद्दा हो, त्यो नेतासँग प्रत्यक्ष सम्बन्ध राख्दैन त्यो कुराले। बाँकी कुराहरू जुन छ, यो संशोधन प्रस्तावमा आयोग बनाऊ भन्ने कुराहरू गरेको थियो। आयोग बनाइदिएको भए पनि हुन्थ्यो। आयोगले केही न केही बौद्धिक साथीहरूले केही न केही राम्रो प्रतिवेदन दिन्थे र त्यो प्रतिवेदनमाथि छलफल पनि हुन्थ्यो। तर यदि केही भएन भने पनि निराश हुने स्थिति चाहिँ होइन। यो एउटा प्रक्रिया हो, आज भएन भोलि हुन्छ, भोलि गर्न सकेन पर्सि हुन्छ, अथवा समयको अन्तरालले यी मागहरूलाई होइन आवश्यकताभन्दा बाहिर लगिदिन सक्छ, प्रयोजनहीन बनाउन सक्छ। किनभने जनतामा जुन खालको चेतना बढ्दैछ, मलाई असाध्यै खुसी लागेको छ कि नेपाली मतदातामा यति धेरै चेतना बढेको छ कि म यो 74 सालका यो स्थानीय तहका निर्वाचनको परिणामहरूलाई हेरिराख्दा नेपालमा जातीय, क्षेत्रीय, धार्मिक दलहरूले जुन खालको पराजय भोगिराखेको छ, कता न कता यो कुराको सन्देश पनि हो कि अब नेपालीहरू नेपालीहरूसँगै जोडेर नेपालको विकास गर्न खोजेको छ। अब जातीय, क्षेत्रीय, वर्गीय, धार्मिक दलहरूलाई त्यति धेरै रुचाएको छैन है नेपाली मतदाताहरूले। यो सन्देश पनि हो। तपाईँ हेर्नुहोस्, यो निर्वाचन दुईटा चरणको निर्वाचनको परिणामलाई हेर्नुभयो भने यस्ता दलहरू असाध्यै न्यून मत पाएको देखियो। चाहे त्यो राप्रपाको स्थिति होस्, चाहे मधेसमा क्षेत्रीय राजनीति गर्ने दलहरूको स्थिति होस्, जनताले मन पराउन छोड्यो।
तर एउटा सँगसँगै कुरा के छ भने वर्षौँदेखि हाम्रो देशका जनताले नेतालाई सरापिरहेका छन्, नेतालाई गाली गरिरहेका छन्। त्यो गाली खाने नेता भनेको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाकै नेताहरू हुन्। तर अचम्मको कुरा के छ भने गाली पनि उनीहरूलाई गर्छन्, भोट पनि उनीहरूलाई हाल्छन्। कसरी हुन्छ सन्तुष्टि?
जनतासँग विकल्प छैन र हामी जस्ता सचेत नागरिकहरूले गुण र दोषलाई छुट्याउन सकिराखेको छैनौँ। नेपाली सञ्चार माध्यमले गुण र दोषलाई छुट्याइदिएको भए जनतालाई विश्लेषण गर्ने क्षमताको विकास हुन्थ्यो। उसले कुन नेता सही छन् र कुन नेता गलत छन्, कुन पार्टी ठिक छ, कुन पार्टी बेठिक छ भनेर छुट्याउन सक्ने एउटा पूर्वाधारहरू तयार हुन्थ्यो। त्यसका निमित्त मैले अघि पनि एउटा शब्द प्रयोग गरेँ कि सामाजिक लेखा परीक्षकहरूले एजेन्डा चयनमा सहयोग गरिदिनुपर्छ, व्यक्ति चयनमा सहयोग गरिदिनुपर्छ, दल चयन गर्नमा सहयोग गरिदिनुपर्छ। तर हामी कहाँ के छ भने दलीय पत्रकारिता, दलीय बुद्धिजीवीकारिता यति धेरै गाँजेको छ कि हामी आइनाको रूपमा बाँच्न सकेकै छैनौँ, हामी लेन्सको रूपमा बाँचिराखेको छौँ। र जबसम्म बुद्धिजीवीहरू लेन्सको रूपमा बाँच्छ तबसम्म सिङ्गो मुलुक नै तपाईँको दुविधामा बाँच्नुपर्छ। मुलुकमा कर्मचारी, नेता, पत्रकार र न्यायकर्मीहरूको प्रष्टता, पारदर्शिता, आवश्यकताहरू प्रस्ट्याउने काम बुद्धिजीवीहरूको हो, जुन हामी कहाँ सर्वथा अभाव रहेको देख्छु म।
अब दाइ यो कुरामा हामीले यो विषय छलफल गरिरहँदाखेरि अर्को एउटा विषय पनि के छ भने अब चुनाव नजिकिँदैछ। सबभन्दा सुरुमा त आउँदैछ असोज 2 गते स्थानीय तहको तेस्रो चरणको निर्वाचन, जुन प्रदेश नम्बर 2 मा हुँदैछ। त्यस लगत्तै मङ्सिर 10 का लागि भनेर सरकारले प्रदेश र सङ्घको चुनाव पनि घोषणा गरिसकेको छ। अब यी तीन खाले चुनावमा मानौ राजपा नेपाल अथवा जसले संविधान संशोधन हुनुपर्छ विभिन्न कुराहरू गरेर भारतले लगाएको नाकाबन्दीलाई समेत काँध थापेर बसेर देशलाई ठुलो क्षति पुर्याए, यी दलहरूले भोलि लज्जास्पद पराजय बिहोरे भने त्यसपछि उनीहरूले संविधान संशोधन गर्नुपर्छ भन्ने नैतिक बल उनीहरूमा रहन्छ कि रहँदैन?
पहिलो कुरा त के यहाँले प्रश्नाउँ भने अब नेपालको 77 जिल्लामा, दुई जिल्ला थप्यो नि त, 77 जिल्लामा मात्र नेपालीहरू बसोबास गर्दैन, नेपालको विश्वभरि नेपालीहरू बसोबास गरिराखेको छ र ती नेपालीहरू यति सचेत छन् मातृभूमिप्रति, हामी यहाँ बस्दै गरेको नेपालीहरूको भविष्यप्रति यति धेरै सचेत छन् कि हामीले जुन खालको भय बोकिराखेको छौँ त्यसका केही अंश उनीहरूले पनि बोकिराख्नु भएको छ। त्यही भएर त्यति चाँडै केही दुर्घटना होला भन्ने छैन। अर्को कुरा, नेपाली नागरिकहरू यति धेरै राजनीतिक रूपबाट सचेत हुँदै गएछ, यो सामाजिक सञ्जाल इन्टरनेटहरूका कारणले यति धेरै ज्ञानहरू बढ्दै गएको छ कि अब अरहन खटहनमा जनताले मत देला भन्ने मलाई चाहिँ विश्वास छैन। होला कुनै नेताको कुनै देशी विदेशी शक्तिसँग व्यक्तिगत सम्बन्ध होला, तर त्यसको प्रभाव नेपाली जनतामा त्यति विघ्न पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। रह्यो संशोधनको कुरा, हामीलाई आवश्यकता परेको बेला, हामी भनेपछि नेपाली नागरिकलाई आवश्यकता परेको बेलामा संशोधनलाई मात्र होइन, संविधान खारिज गरेर नयाँ संविधान ल्याउन सक्ने स्थिति पनि हुनसक्छ। तर त्यो नेपालीहरूलाई आवश्यकता महसुस हुनु पर्यो, नेपालको अखण्डतालाई आवश्यकता महसुस हुनु पर्यो, नेपालको सार्वभौम सत्तालाई आवश्यकता महसुस हुनु पर्यो। हामीलाई आफूलाई आवश्यकता महसुस भयो भने संशोधन, पुनर्लेखन वा नयाँ संविधान ल्याउन सक्ने अधिकार हामीसँग सुरक्षित छ।
अघि दाइले भन्नुभयो एउटा समावेशिताको कुरामा नेपालको कुनै संविधानले पनि समावेशी नगर, कुनै जातिलाई कुनै समुदायलाई पछाडि पार भनेको थिएन। त्यो राज्य सञ्चालन गर्नेहरूले त्यसो गर्दै गए। आजको दिनमा पनि हाम्रो देशमा समावेशी संविधान जारी भएपछि पनि भएका राजनीतिक नियुक्तिहरूमा 10% पनि मधेसीहरू छैनन्।
तिनटै सरकारमा, काङ्ग्रेसको, एमालेको, माओवादीको पनि।
तिनटै सरकारमा बोली र व्यवहारमा एकरूपता देखिएन। सँगसँगै जो मधेसी दलहरू आजको दिनमा समावेशीका कुरा गरिरहेका छन् उनीहरूको आफ्नै राजनीतिक दलमा पनि पहाडे मूलका तराईवासी जनतालाई समेट्न सकेका छैनन्। होइन, जब तराई एक किसिमले भन्ने भने तराईमा सबै मेचीदेखि महाकालीसम्मको एउटा प्रदेश हुनुपर्छ भन्ने माग पनि थियो नि कुनै बेला, होइन? भनेपछि त तराईको सिँगै हामीले ठेक्का लिन्छौँ जस्तै गरेर उनीहरूले प्रस्तुत हुने गर्थे। तर तराईमा बसेका गैर मधेसी नागरिकहरूलाई खोइ त उनीहरूको पार्टीमा दिइएको समावेशिता, त्यहाँनिर चाहिँ समावेशिता चाहिँदैन थियो। भनेपछि यो के देखिएको भन्दाखेरि जसले समावेशिताका कुराहरू गर्छन्, राजनीति गर्नलाई गर्छन्, तर जब व्यवहारमा आफैले एप्लाई गर्नुपर्छ त्यो बेलामा असफल हुन्छन् भन्ने देखियो। कस्तो लाग्छ यहाँलाई?
मैले आजभन्दा 4 वर्ष पहिला एउटा लोकप्रिय अनलाइनमा भनेको थिएँ कि एउटा विभेदको अन्त्य भनेको अर्को विभेदको सुरुवात होइन। मधेसमा रहेका तकरिबन 38% गैर मधेसी नागरिकहरूलाई चाहिँ मधेस केन्द्रित दलले कि त समेट्नु पर्यो, कि होइन भने हामी 50% छौँ भन्ने नारा छोड्नु पर्यो। दुईटामा कुनै एउटा गर्दा हुन्छ। उनीहरूले चाहिँ मधेसी मूलका नागरिकलाई मात्र जोड्ने हो भने उनीहरूले भन्न पाउनुपर्छ कि हामी मधेसीको लागि मात्र हौँ, तर 50% भन्नु भएन। नेपालको समग्र जनसङ्ख्याको 50% मधेसीहरू छैन। या त 50%को दाबी गर्छ भने मधेसमा बसोबास गरेका गैर मधेसी सबैलाई समेट्ने गरी उनको संरचनामा त्यो समुदायको मान्छे हुनु पर्यो, उनका मुद्दामा त्यो समुदायको मान्छे हुनु पर्यो। अर्थात् उनको भूमिकाबाट मधेसमा बसोबास गर्ने हरेक समुदायको नागरिकहरू सुरक्षित र संरक्षित महसुस गर्नु पर्यो। त्यो तहको राजनीति हुनुपर्छ भनेर मैले बोलेको थिएँ, 4 वर्ष भयो। अर्को कुरा मैले के भनेको थिएँ भने अङ्गीकृत नागरिकता भएको व्यक्तिले राज्यका फलानु फलानु पदमा पनि जान पाउनुपर्छ भन्ने माग मधेसी जनताको होइन, हाम्रो अधिकार हो र नेटिभ पिपुलले त्यो अधिकारको उपभोग गर्न पाउनुपर्छ। यदि कोही मान्छे अङ्गीकृत नागरिकता लिएर आएको छ भने एक पुस्त कुर्नु पर्यो, उनका सन्तानले वंशजको आधारमा पाउँछ, हामीलाई आपत्ति छैन। तर एक त राज्यबाट एक खालको रङभेदको शिकार भएका छौँ, अब अर्को खालको रङभेदको शिकार हामीलाई हुनु नपरोस्, त्यसका निमित्त यो अङ्गीकृतको एजेन्डा त्यति उचित होइन। यसको प्राज्ञिक छलफल हुनुपर्छ, यसको विधागत छलफल हुनुपर्छ र नेपालको राज्य सत्ता नेपालीकै हातमा रहने गरी प्रणालीको विकास हुनुपर्छ भनेर बोलेको थिएँ।
र आज फेरि त्यही कुरा तपाईँको यो लोकप्रिय कार्यक्रममाथि दोहोऱ्याउँदैछु, कुनै पनि शर्तमा गैर नेपालीले नेपालमा भूमिका राज्य सञ्चालनको सवालमा होस्, प्रशासनिक सञ्चालनको सवालमा होस्, न्यायिक सञ्चालनको सवालमा होस्, देखिनु हुँदैन। सहयोग, चिन्ता र चासो राख्न पाउँछ, सञ्चालनमा उपस्थिति देखिनु भएन।
अब हालै तराईमा ठुलो जनधनको क्षति हुने गरी बाढी गयो, डुबानमा पर्यो विभिन्न जिल्लाहरू, लाखौँ मान्छेहरू घरबारविहीन भए, धेरै ठुलो धनजनको क्षति भयो। यो बेलामा तराईलाई पर्दाखेरि पहाडमा भुइँचालो जाँदाखेरि तराईबाट चामल गयो, सहयोग बोकेर तराईका आदिवासी, जनजाति, मधेसी सबै खालका मान्छेहरू पहाड उक्ले। योपल्ट पहाडमा तराईमा त्यसै गरी डुबान हुँदाखेरि काठमाडौँदेखि लिएर पहाडका विभिन्न ठाउँबाट मान्छेहरूले राहत सङ्कलन गरे, विदेशबाट पनि गरे। अब एक किसिमले हेर्दाखेरि हाम्रो देशमा सामाजिक सद्भाव छ, राष्ट्रिय एकता छ, जनता जनता बिचमा एकता छ, एक्लै पर्दालाई अर्कोलाई सहयोग गर्ने खालको भावना अहिले पनि छ। त्यो भावना मरिसकेको भन्न हामी सक्दैनौँ। तर राजनीतिक दलको कारणले आज यो मधेसे, यो बाहुन, यो छेत्री, यो जनजाति, यो राई, यो लिम्बू भन्ने खालको भावनाहरू विकसित हुँदै गएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो भावनाको पछाडि तीनटा कुरा छ, अभाव, प्रभाव र दबाव। यो तीनटा कुराकै कारणले गर्दाखेरि आज विभिन्न खालका अनुत्पादक मुद्दाहरू हाम्रो अगाडि आइराखेको छ। हामी क्षमतालाई भन्दा पनि जातलाई प्राथमिकता दिइराखेको छौँ, सशक्तिकरण भन्दा पनि आरक्षणतर्फ हामी मुडिराखेको छौँ, समानता भन्दा पनि सङ्घीयतातर्फ हामी मुडिराखेको छौँ। जुन मुलुकको केन्द्रीय मन्त्रालयहरू भाडामा छ, जुन मुलुकमा
भन्नाले केन्द्रीय मन्त्रालय भाडामा भन्नाले
भाडामा, घर भाडामा लिएर बसिरहेको छ, उसको आफ्नो रिसोर्स छैन, जुन मुलुकमा राज्यका अन्य निकायहरू पनि काठमाडौँभित्रै कोठा भाडा खोज्दै बसिराखेको छ, त्यो मुलुकले सङ्घीयता धान्न सक्छ कि सक्दैन?
ए हजुर,
धान्न सक्यो भने कतिवटा सङ्घीयता, कतिवटा प्रदेश धान्न सक्छ? म असन्तुष्टि राख्न त पाउँछु एउटा नेपाली नागरिकको हैसियतले, र मलाई यो 7वटा प्रदेशप्रति असन्तुष्टि छ। म सुरुदेखि भन्दै आएको छु कि नेपालमा यदि सङ्घीयता लागू नै गर्ने हो भने 3टा प्रदेश बनाऊ, 24-24 जिल्लाको 3टा प्रदेश होस्, हरेक प्रदेशले चाइनाको सीमा र भारतको सीमा जोडेको होस्, हरेक प्रदेशलाई पहाड र तराई मुहैया होस्। यसरी 24-24 जिल्लाको हामीले प्रदेश बनाउने हो भने यो 3टा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर यो साझा प्रदेशमा रूपान्तरण हुन्थ्यो र 4वटा प्रदेशले अर्थात् 3टा मुख्य प्रदेश र यो साझा कमन टेरिटोरीको रूपमा गएको भए हरेक प्रदेशको भूमि, भावना र भविष्य सुरक्षित हुन्थ्यो। तर अहिले जसरी हो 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 हरेक प्रदेशमा पहाड हुन्थ्यो, हिमाल हुन्थ्यो, तराई हुन्थ्यो, हरेक प्रदेशमा भारत र चीनको सीमा हुन्थ्यो, हरेक प्रदेशमा सबै समुदायका मान्छेहरूको बसोबास स्थल हुन्थ्यो, माथिबाट पानी बग्थ्यो, मधेसमा सिँचाइ हुन्थ्यो।
सामाजिक एकता पनि बलियो हुन्थ्यो, विविधतामा एकता नै हाम्रो सुन्दरता हुन्थ्यो भन्न खोज्नुभएको।
हो हो हो। तर जसरी जातीय प्रदेशहरू बनाए, जसरी यो एक खालको त्यो कबिलाहरूको बसोबास गर्ने खालको जसरी बनाइयो, यसले हिंसा बाहेक केही निम्त्याउँदैन। किनभने तपाईँ हेर्दै गर्नुहोला, यो हाम्रो त रेकर्ड रहिराख्ने कुरा हो। अबको 10-12 वर्षपछि हरेक प्रदेश अभावमा, हरेक नागरिक गरिबीमा, ऋणमा डुब्दै जान्छ। जब दयनीय हुँदै जान्छ, नेताको सङ्ख्या बढ्छ, उनीहरूलाई पालिदिनुपर्छ र रिसोर्स तिनै हुन्, रिसोर्स घट्दै जान्छ, जसले गर्दाखेरि जहाँ अभाव निर्माण हुन्छ, जब अभाव हुन्छ अनि विवाद हुन्छ, जब विवाद हुन्छ अनि द्वन्द्व हुन्छ, जब द्वन्द्व हुन्छ अनि हिंसा हुन्छ,
अहिलेको भन्दा अवस्था खराब हुन्छ, विग्रह हुन्छ।
विग्रह हुन्छ।
भनेपछि यो अहिलेको सङ्घीयताको सवाल हामी सबैले जतिसुकै अधिकारका कुरा गरे पनि भविष्यमा हामीहरूले यसलाई चर्को मूल्य तिर्नुपर्ने हुन्छ, होइन?
मलाई लाग्छ यो अधिकारका राजनीति नेपालमा 5-6 वर्ष चल्ला, त्यसपछि सेक्युरिटीको थ्रेट हामीसँग सुरु हुन्छ। जब सेक्युरिटी थ्रेट हुन्छ हामीसँग, त्यसपछि अधिकारका कुराहरू, विकासका कुराहरू, समानताका कुराहरू सबै हराएर जान्छ। विश्वका थुप्रै मुलुकहरू हाम्रो सामुन्ने निर्माण भएका र नासिएका हामी हेरेका छौँ। जातीयताका आधारमा मारिनु परेको घटना हामीले अध्ययन गर्न पाएको छौँ।
अब यी कुराहरू भइरहँदाखेरि म अलिकति सुरुतर्फ फर्किन चाहन्छु, थोरै विषयहरू जोड्न चाहन्छु, त्यसपछि हाम्रो कुराकानीको हामी अन्त्यतिर पनि पुग्छौँ। जस्तो प्रधानमन्त्रीको भारत भ्रमणको कुराहरू हामीले गरेका थियौँ, एकजना प्रधानमन्त्री भारतका जो नरेन्द्र मोदी हुनुहुन्छ, उहाँले नेपालका 4 प्राइम मिनिस्टरलाई स्वागत गरिसक्नु भएको छ यो छोटो समयमा। हाम्रो देशमा जब प्रधानमन्त्री हुन्छन् मान्छेहरू, त्यसपछि सुरुमा भारतमा भ्रमण जान्छन्, राजकीय भ्रमणमा जान्छन्। कुनै एजेन्डा हुनु पर्दैन, भए पनि त्यसमा कुनै डेभलपमेन्ट हुनु पर्दैन। अब हेर्दाखेरि बिना कारण जस्तो लाग्छ, जान्छन् आउँछन्, त्यसको प्रतिफल राज्यले पनि पाउँदैन। न पुराना विषयहरू विवादहरू सुल्झेका आजसम्म हामीले महसुस गरेका छौँ। यो ओहदाको प्रमाणपत्र बुझाउन गए जस्तो गरेर नेपालमा प्राइम मिनिस्टर हुने खुर्र कुदेर भारत गइहाल्ने, यो टेन्डेन्सीलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, हामीले जतिसुकै चाहेर पनि छिमेकी सार्न सक्दैनौँ। हाम्रा एकातर्फ भारत अर्कोतर्फ चीन रहिरहने नै हो भौगोलिक रूपमा। त्यही भएर सम्बन्ध सुधार गरेर र समानतामा आधारित सम्बन्ध र क्षमतामा आधारित प्रबन्ध, म फेरि दोहोऱ्याएँ तपाईँलाई, समानतामा आधारित सम्बन्ध र क्षमतामा आधारित प्रबन्ध मिलाएर जान सकियो भने हामी सार्वभौम राष्ट्रका नागरिक हौँ। हाम्रो छुट्टै आफ्नो अस्तित्व छ, अलग अस्तित्व छ। यो कुराहरू साबिती गर्दै जाने हो भने हामी एउटा असल छिमेकी, असल मित्रको रूपमा रहन सक्छौँ। हामीले झगडा गरेर, विवाद गरेर, गाली गलौज गरेर, अपमानित गरेर आफ्नो पनि भलो हुन सक्दैन, छिमेकीको पनि भलो हुन सक्दैन। त्यही भएर प्रधानमन्त्रीहरूको विदेश भ्रमणमा भारत किन प्राथमिकतामा पर्छ मलाई जानकारी छैन, तर जाँदाखेरि हाम्रा भूमिकाहरू, हाम्रा प्रस्तुतिहरू, हाम्रा उपस्थितिहरू सम्मानजनक होस्, त्यसका लागि हाम्रा नेताजी, हाम्रा बुद्धिजीवीहरू र त्यो टिममा जानुभएका नेपाली नागरिकहरूको चयन गर्ने तरिकाहरू सुधारको खाँचो छ, प्रारम्भिक छलफलको खाँचो छ। मुद्दाको चयनहरू गर्दा कुन पक्षलाई कति प्रभाव गर्छ त्यो कुराहरूको पुनर्विचार नेपालमै गरेर फाइनल डकुमेन्ट लिएर जान जरुरी छ। त्यही भएर हाम्रा नेताहरूको जुन खालको कमी कमजोरीहरू देखिँदैछ, यो एक किसिमले सकारात्मक पक्ष पनि हो, किन कमजोरी देखेपछि सुधारको सम्भावना हुन्छ। यसअघि त छलफलै हुन्थेन, छलफल हुन थालेपछि कमजोरीहरू देखिन थाले हो, कमजोरी देखिन थालेपछि सुधार हुने सम्भावनाहरू बढ्ने हो। त्यही भएर आफ्नो तर्फबाट गर्नुपर्ने सुधारका कुराहरू हामी गर्दै जाने हो भने हाम्रो शिर ठाडो रहिरहने गरी हाम्रा नेताहरू प्रस्तुत भइदिने हो भने हामीलाई थप बढी सहज हुन सक्छ।
अब देश फेरि एकपल्ट चुनावमा होमिँदैछ। अबका चुनावहरू पछि हाम्रो देशको राजनीतिले कुन कोर्स समाउन सक्ला, तपाईँले के अनुमान गर्नुभएको छ?
दुईटा बाटो छ। एउटा बाटो के छ भने नेपालका कार्यपालिका, न्यायपालिका र बुद्धिजीवी समाजका साथीहरूले देशलाई केन्द्रमा राखेर समानतामा आधारित प्रबन्ध बनाउँदै जाने हो भने 10 वर्षमा नेपाल विश्वकै सुन्दर, शान्त र समृद्ध मुलुक बन्छ। यदि आफूलाई केन्द्रमा राखेर आफ्नो पद, आफ्नो आम्दानी, आफ्नो भविष्यलाई मात्र केन्द्रमा राखेर हामीहरू बढ्ने हो भने यो मुलुक सामाजिक हिंसा, गृहयुद्ध, गरिबी र रक्तमय नेपालतर्फ मोडिन सक्छ। त्यो हाम्रै हातमा छ, हामीले मुलुकलाई कता लाने।
हुन्छ डाक्टर साहब, हाम्रो यो नेपाल आज .com आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, त्योभन्दा पनि बढी महत्त्वपूर्ण त आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार यहाँलाई।